त्यो गुठी विधेयकमा कहाँ त्यस्तो के थियो उपमेयरज्यू, जसले तपाईँहरू जस्ता आम नेवार समुदाय जसले वर्षौँदेखि गर्दै आएका आफ्ना सांस्कृतिक क्रियाकलापहरूलाई त्यसले अवरोध गर्यो, त्यहाँनिर के थियो त्यस्तो?
त्यो गुठीबाट नै हाम्रो संस्कृतिहरू चलाइरहेछ। अनि प्राधिकरणलाई दिइसकेपछि अनि यो गुठी चलाउने तरिका कस्तो हुन्छ त?
यो पालि नयाँ योजना १ २ ३ भन्दाखेरि काठमाडौं महानगरपालिकाले यो वर्ष चाहिँ यस्तो गर्दै रहेछ भनेर कमसेकम नभए पनि नदेखे पनि गफ गर्ने एउटा माध्यम त हुन्थ्यो नि। के हुन सक्छ १ २ ३?
होइन, अहिले ठुलो योजनाहरू चाहिँ फ्लाइओभरको भयो, अर्को चाहिँ मोनोरेलको कुराहरू पनि त्यसमा समावेश गरिएका छन्।
फ्लाइओभर यो वर्ष सुरु हुन्छ?
सुरु हुन्छ भन्नाले त्यसमा समावेश गरिएका छ।
तपाईँले कस्तो बनाउनुहुन्छ काठमाडौँलाई?
हाम्रो संस्कृति र सम्पदाले भरिएको काठमाडौँ बनाउनु पर्यो। प्रमुख
एउटा कुरा भनिदिनुहोस् न, यो झगडा चाहिँ नगरे हुन्थ्यो भन्ने दर्शकहरू हुन्छ नि, काम गर्दै हुन्थ्यो, झगडा नगरे हुन्थ्यो भन्ने तपाईँका जनतालाई चाहिँ के भन्नुहुन्छ?
हो, त्यो त होइन, मैले जनतामाझ चाहिने कुरामा कहिले पनि मेयर साहबसँग नचाहिने कुरामा झगडा गरेकै छैन। म जनतालाई पूर्ण रूपमा यो भन्न चाहन्छु। अनि म जनतासँग नै प्रश्न पनि गरिराखेको छु कि मैले रानी पोखरीको स्ट्यान्ड लिनु चाहिँ गलत भयो त भन्छु म चाहिँ।